नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ म किराँतहरूको महान चाड उभौली साकेला कसरी मनाउने हामीले भनेर देखाउन गइरहेको छु। हाम्रो एउटा मनोहरा किराँत सरोकार समाज छ। यस समाजका दाजुभाइ दिदीबहिनीहरू हामी सबैजना मिलेर मनाउनका लागि तयार भइरहेका छौँ।
साकेला चाहिँ अब सुरु हुँदैछ है आजबाट होइन दाइ? अब सुरु हुँदैछ, यो चाहिँ सुरुको स्टार्टिङमा।
के गर्नुहुने आज आउनुहोस् न यहाँ साकेला हेर्नु मुलपानी।
यसमा हामीले साकेला मनाउनका लागि चाहिँ हामीले खोलोम, थुलुङ भाषामा चाहिँ खोलोम भन्छ र चामलिङ भाषामा चाहिँ यसलाई साइलाखुई भन्दो रहेछ।
साकेला चाहिँ मासु चाहिँ अलिक साह्रो जस्तो छ है।
यो बनाएर लगेर खाने विचार गरेका छौँ। यसमा चाहिँ हाम्रो समाजका दाजुभाइहरू आएर यहाँ बनाउँदै हुनुहुन्छ। यहाँ तेल हाल्नु भएको छ। यहाँ अलिक धेरै नै साइलाखुई अथवा खोलोम बनाउनु पर्ने भएकोले ठुलै भाँडामा यहाँ बसाउँदै हुनुहुन्छ। यो खोलोम चाहिँ अति नै मिठो हुन्छ। अझ विशेष सबैजनाले यसरी यो चाडमा चाहिँ बनाएर खायो भने धेरै नै मिठो हुन्छ। अनि यसको लागि चाहिँ यहाँ तेल राख्नु भएको छ, तेल राखेर प्याज राख्नु भएको छ। अनि यसरी मासु राखेर यहाँ चलाउँदै हुनुहुन्छ।
अघि पर यस्तो मिठो थिएन त्यो कसले दिएको यस्तो मिठो लागेन। दाइले नि यहाँ भरे मासुहरू जाने फोटो खिचेर भरे हराउला र नि घटेर नि। ए सिसी क्यामेरा फिटेज परेछ फेरि। मासु फोटो खिचेर लानु है। यो फेरि अप्ठ्यारो चाख्नु त पऱ्यो उनीहरू त एक दुई प्लेट त।
पऱ्यो। हाम्रो नम्बर दिएर पठाउनु भएको छ यहाँ। ए त्यही त भाइ आइपुगेन, हामी यहाँ मासु अब यसलाई अलिकति पलाएर चाहिँ के यो खोलम बनाउनु पर्ने क्या विशेष त्यो चाहिने त।
भुटो दालियो, आधी पाक्ने भयो, आधी चाहिँ
अनि हामीले यो खोलोमलाई बनाइसक्यौँ र अब हामी हाम्रो यो मनोहरा किराँत सरोकार समाजका दाजुभाइ दिदीबहिनी सबै सदस्यहरू मेरो घरमा जम्मा भइसकेका छौँ। यहाँ जम्मा भएर चाहिँ झोल झ्याम्टा तयार गरेर हामी मूलपानी चौरमा आज हाम्रो साकेला सिली 2081 असार 1 गते शनिबार चाहिँ मनाउने कुरा छ र त्यही भएर हामी तयार भइरहेका छौँ। अनि यसमा चाहिँ हामी अब फोटोसोटो खिचिरहेका छौँ।
यो उहाँ ब्यानर समातिरहनु भएको उहाँको चाहिँ एकछिन छाता हटाएर
झोल झ्याम्टा बचाएर यहाँ साकेला सिली पनि यहाँ दाइ दिदीहरू नाच्दै हुनुहुन्छ।
पछि क्यालेन्डरमा हाल्नु पनि छ।
अब हामी जाने क्रममा चाहिँ तयारी छौँ, मूलपानी चौर जानलाई तयारी छौँ।
होइन, एउटाबाट गर्छु, दुइटाबाट किन गर्नु?
अब हामी घरबाट मूलपानी चौरतर्फ जान लागिरहेछौँ र गइरहेका छौँ। यो चाहिँ हामी बाटोमा जाँदैछौँ अहिले।
झ्याम्टा बजाउँदै अगाडि बढिरहेका छौँ हामी अहिले मूलपानी चौरतर्फ। एकदम रमाइलो भइरहेछ। घाम पनि आज निकै चर्को भइरहेछ, तैपनि यो हाम्रो महान चाड उँभौली साकेला भनेपछि किराँतहरूलाई एकदम रमाइलो लाग्छ र हामी रमाइलोको साथ गइरहेका छौँ। अनि बिचमा हाम्रो संस्थाका भाइहरू पनि भेट आउनु भएको छ, त्यहाँ भेट भयो। अब हामी मूलपानी चौर अब पुग्न लागेका छौँ हामी। अनि हामी मूलपानी चौर पुगिसकेपछि यसमा हामीले बिहानै सेउली गाडेको थियौँ। यो सेउलीको वरिपरि चाहिँ हामी अब साकेला सिली सुरु गर्न गइरहेका छौँ।
ल आज
अब हाम्रो साकेला सिली पनि सुरु भयो।
2081 महिना 1 गते, असार 1 गते किराँत राई अयोखा नगर कमिटी
अनि यसमा चाहिँ हाम्रो संस्थाका दिदी भाइ, दाजुभाइ, दिदी बहिनी सबैजना यसमा भेट भएर साकेला सिली नाच गर्दैछौँ।
कागेश्वरी मुनारा नगरपालिका र मनरा किराँत सरोकार समाजको सहकार्यमा
र यसमा अरू किराँत दाजुभाइ दिदीबहिनीहरू पनि थुप्रैजना आउनुभएको छ।
किराँतहरूको महान चाड
यसमा अरू अरू पनि आउनु भएको छ, अरू अरू हाम्रो पाहुनाहरू पनि आउनु भएको छ।
उभौली साकेला सिली नाचको कार्यक्रम भइराखेको छ यहाँ मूलपानी चौरमा। ल हाम्रा पुर्खा हुनुहुन्छ यहाँ। ल है दाइ,
अनि हामी यसरी साकेला सिली नाचेर अलिक थकाइ पनि लाग्यो, त्यही भएर अघि बनाएको त्यो खोलौँ अनि निगार अनि चिउरा, दालमोट अनि चिसोहरू खाएर हामी अहिले बसिरहेका छौँ। सबैजनाले मिलेर खाइरहेछौँ।
है
अनि हामीले यो खाजा खाइसकेपछि फेरि हामीले साकेला सिली नाच्नको लागि फेरि अगाडि बढेका छौँ र नाच्दै पनि छौँ।
कला दिदी कस्तो लागेको छ? है ल है निरा बहिनी, ल है ल।
आजको हाम्रो उँभौली साकेला चाहिँ मूलपानी चौरमा अति नै रमाइलो भएको छ। अहिले चाहिँ अलिकति दिन पनि अलिकति घाम पनि कम कम भइरहेछ, बेलुका बेलुका पनि हुँदैछ, त्यही भएर एकदम शीतल पनि छ र सबैजना जोसले नाचिरहनु भएको छ। यहाँ रमाइलो भइरहेछ। यसरी चाहिँ हामीले 2081 सालको उँभौली साकेला सिली नाच्यौँ र अन्तमा हामी यसरी फोटो सबैले खिच्यौँ। र यदि मेरो भिडियो राम्रो लाग्यो भने सेयर, सब्सक्राइब, लाइक गरिदिनु होला। धन्यवाद।